हेलो गाइस, नमस्ते, welcome to our मामाको भ्लग, रफेल मामाको भ्लग। आज चाहिँ हामी पोखरा जाँदैछौँ र चाहिँ बाटोको केही मिठो दृश्यहरू तपाईँहरूको रूपमा तपाईँहरूको सामु हामी प्रस्तुत गर्छौँ। अब यसो हाम्रो मामाको भिडियोमा टक्क लगाएर लाइक, सेयर, कमेन्ट ठोकिदिनु होला। त्यही भन्दै हामी अब अगाडि बढौँ है त गाइस। ल, इन्जोय the vlog.
Hello, this is Rafael G. As you welcome to my vlog. So finally, तपाईँले थम्बनेल त हेरिसक्यो होला। अब आज हामी कहाँ जाँदैछौँ भनेपछि आज हामी जाँदैछौँ। हजुर, ए यहीँ राखिदिनु त ल। हजुर, धन्यवाद। अब चाहिँ हल्का अब डेन्जर अरे ऐसा काहीँको काला अरे। ए त्यो उतापट्टिको त्यही रहेछ, सङ्गीता पढेर त्यो चाहिँ। ल गाइस, अब जसले पनि भिडियो हेरिरहेको छ, यहाँ के अरे मुगलिङमा हाम्रो यो होटल छ, यहाँ खाजा खाना आयो हुन्छ, थकाली खाना यस्तो दामी पाउँदो रहेछ, एकदम मिठो। मलाई चाहिँ एकदम मिठो लाग्यो। म त खाइसकेको छु, भान्जा खाँदैछ। अब म त खाइसकेको छु। अब चाहिँ हामी चाहिँ एकछिन बसेको, अब चाहिँ एकछिनमा पोखरा लागि फेरि यहाँबाट निस्किने हो, थोडा रेस्ट गरेर। अब बाइक पनि हल्का अब मोबिलहरू फेर्न पऱ्यो अनि पेट्रोल हाल्नु पऱ्यो। पेट्रोल छ त छ के अरे, फेरि पनि हल्का अब हालिदिउँ के अरे मोबिलहरू चेन्ज गरेर। बिचमा बाटोमा फेरि त्यो बसे के अरे बिग्रियो भने झ्याउ हुन्छ, त्यही भएर मोबिलहरू चाहिँ अलिकति फेर्न पऱ्यो, अलिक नयाँ मोबिल हाल्नु पऱ्यो। त्यो माथि चाहिँ पेट्रोल सेट्रोल हेरेर अनि त्यहाँबाट निस्किन पऱ्यो। आज फाइनली म यति खुस, यति धेरै खुस छु, यति धेरै खुस छु, म के भन्नु भएन। मेरो अलरेडी 5-6 वर्षको ड्रिम सोचेको लिन्छु बल्ल बल्ल गरेर आज फाइनली मेरो जो ड्रिम छ त्यो ट्रु हुँदैछ होइन। अब रियली अब हुँदै अब हुन लाग्छ, त्यही भएर अब चाहिँ जाने हो। अब हल्का चाहिँ गएर आज चाहिँ हेर्ने, आज त किन्न पाउन, आज मङ्गलबार हो, त्यही भएर चाहिँ आज चाहिँ जाने हो। पोखरा गएपछि त्यतिकै बाइकहरू हेर्ने यताउता, अनि हेरेपछि फेरि त्यसपछि के गर्ने भने चाहिँ अनि बाँकी चिजहरू चाहिँ डकुमेन्ट्सहरू पुरा क्लियर गरिदिने हो। डकुमेन्ट क्लियर भएपछि फेरि हामीले बाइक चाहिँ भोलि बेलुका त्यसको भोलि उठाउने हो, किनकि भने चाहिँ बुधबार चाहिँ लिनु हुन्छ। अब अहिले चाहिँ अब मेरो बाइक लिँदैछ। अलरेडी तपाईँहरूले थम्बनेल हेर्नु सकिसक्यो होला, त्यसमा मैले कुन चाहिँ बाइक लिनु लाग्छ।
फाइनली मेरो ड्रिम चाहिँ पुरा हुँदैछ। म यति धेरै खुसी, यति धेरै, त्यही भएर चाहिँ म के भन्न चाहन्छु ब्लग्समा, ड्याडी तपाईँले एकदम धेरै धेरै धन्यवाद छ होइन, मेरो चाहिँ ड्रिमहरू तपाईँले पुरा गरिदिनु भयो होइन। लास्ट अब त्यसको पछि के होइन, अब मेरो ड्रिमको लागि मैले अब ड्याडीसँग उयो गर्छु न त ड्याडीले किन्न दिएको थिएन बाइक, नकिन नकिन भनेर थियो, के अरे कार किन भनेको थियो। कार त पछि नै किनिहाल्छ, अब टाइम छ त त्यसको लागि त होइन। अरू त ठिकै छ, कार त पछि पछि किन्ने हो, अब त्यो पनि किन्ने हो, किन्ने हो। कार चाहिँ ड्याडीको लागि किनिदिने हो, बाइक चाहिँ मेरो लागि किन्नु लाग्यो, त्यो मेरो र भाइको लागि हो, त्यही चाहिँ किन्ने हो। ड्याडीलाई चाहिँ पछि गएर अर्को वर्षमा मेबी अर्को वर्षमा त म लिन्छु होला, आशा छ। तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो यसरी गरेर धेरै धेरै माया छ होइन। तपाईँले हेरिदिनुहुन्छ मेरो भिडियो अनि लाइक पनि गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ त्यसको लागि। अब चाहिँ खाजासाजा खानासाना भइसक्यो होइन। अब हिँड्न लाग्यो हामी। तपाईँले चाहिँ यहाँ आउनुहुन्छ मुगलिन, तपाईँको आयो भने होइन, यता यो खाजा घर छ, थकाली खान पाउँछ, यस्तो बबाल पाउँछ होइन, यस्तो मिठो छ। कुन चाहिँ ब्याग यहाँ पाउनुहुन्छ तपाईँले हेर्नुहुन्छ यहाँ ठ्याक्कै यता, ठ्याक्कै यता लेफ्ट राइट ह्यान्ड साइडमा यता होइन पेट्रोल पम्प छ, ठ्याक्कै त्यसको अपोजिटमा लेफ्ट साइडमा आयो भने तपाईँ होइन ठ्याक्कै यो काठमाडौँ जाने बाटो, यो खास काठमाडौँ जाने बाटो हो। त्यो काठमाडौँ जाने बाटोमा ठ्याक्कै तपाईँले देख्नुहुन्छ यहाँ छ धौलागिरी होटल छ। यहाँ थकाली खाना यस्तो मिठो पाउँछ, तपाईँले आउनुहुन्छ। अनि प्राइस पनि यस्तो मजाको होइन, धेरै एक्सपेन्सिभ पनि होइन। यहाँ कस्तो छ भनेपछि एक्सपेन्सिभै छैन अनि मिठो त एकदम मिठो छ। मिठो तपाईँहरू यहाँ आयो हुन्छ। यो हो ठ्याक्कै यता काठमाडौँ जाने बाटोको ठ्याक्कै यतापट्टि हो, अडिजार बाटोमै हो धौलागिरी होटल, थकाली खाना स्पेसल बाबा। और ये भान्जा यो हो। अरे भाई साहब दो थाल थकाली खा के बैठा है। अरे भाई साहब ऐसे देखिए एडिटिङ कर रहे हैं भाई साहब। अरे आईफोन दिखा रहे हैं अपन को, अरे अपन ये चला के छोड़ दे रहा है। चलो ठीक है जे भाइ। सो फाइनली we reach Doliguda. सामान दिने थियो मथेको, अलरेडी सामान दे दिया है। अभी हम निकलेंगे पूरी तरफ। हेलो मैं क्या रिसिट रहा है ऐसा? अरे
भाई साहब मेरे को रिस नहीं उठ रहा है, मेरे को हाई लग रही है भाई साहब।
अरे अपन के सब जानता है।
अपन थक रहे है।
अरे देख लो इसका चेहरा, सब झूठ बोल रहे है। सो अब चाहिँ अब we are moving forward to Pokhara. Pokhara हामी आउँदैछौँ। ए त्यो साथीले नि फोन गर्नु ए उतै गएर त्यो अमृतसर।
भाई साहब कौन सा पोखरा में अपन लोगों के लिए पूरा वो फूल माला लेके स्वागत करने वाले हैं भाई साहब, जो पोखरा हम आउँदैछौँ।
अरे भाई साहब हम पोखरा को बोल रहे हैं, हम वहाँ रहने वाले बंदों को नहीं बोल रहे। अरे जो भी पोखरा से देख रहा है,
अरे कौन देख रहा है पोखरा?
अरे जो भी देख रहा है, नहीं भी देख रहा है तो देख लो भाई साहब, देखो।
अच्छा।
अब चाहिँ हिँड्न लागेको चिया। ओहो, ओहो, ओहो। तिमीले जहिले नै घोडा के अरे घोडा रे त्यो के अरे खाल्टो देख्दैन है। मैले लगभग अहिलेसम्म जहाँसम्म हेर्दा जहाँ पनि के अरे जाने बेला यस्तो यस्तो आउने बेलामा हामी खाल्टोमै गएको जतिखेर नि झन् कसरी सेभ गरिदियो भनेर थियो। ए ङोलो घर ङोलोको यो ङोलोको मैले भनिरहेको थिएँ नि त, नोबल ङोलो छ, जानुपर्छ त्यो बार टाइपको के सेलिब्रेटी साथी यहाँ जानुपर्छ। यहाँ मैले बोलाइरहेको थिएँ के अरे जान आउँदा पहिला सुटिङ गाडी जानुपर्छ। बाटो लास्ट बिग्रेछ यार, के गर्ने हो नेपाल सरकार।
यार मामा यार बन्द गरिदिने यार, मलाई त लाज लाग्यो यार। मामा यार बन्द गरिदिने यार, मलाई त लाज लाग्यो यार। चितवनमा त ठिकै छ, पोखरामा त ओहो।
मेन भनेको पोखरै त हो नि, अब चितवनमा को छैन, म चाहिँ खोइ छैन।
ड्युक फेरि त्यही लिएर गइरहेछ।
कमाइ धमाइ छैन। अब दोस्रो ड्युक लिएर हिँडेछु, ठुलो ठुलो कलर लगाएर हिँडेछु।
यी हेर मेरो, म त चप्पलमा हिँडेँ, म चप्पल भित्र मजाले फ्यान्सी भएर।
अब पैसा भएको मान्छेहरू चाहिँ सिम्पल भएर हिँड्छ। अब पैसा नभएको मान्छेहरू धेरै नाटक पार्न खोज्छ, जुत्ता लाउन पर्यो अरे, बाइक चढ्न पर्यो अरे।
अरे भाइ साहब, यो बाटो कस्तो के गर्दैछ बाटो धबड धबड। ए पानी परेन क्या, हल्का घाम लागिरहेछ। अय्या अरे पर अपन को क्या एक चट्टी लग रही है, ये खुद चल चल के वहां तो नहीं लग रही थी, अब लग गई है।
बियर पकड़ के बैठे लिए भोसड़ी वाली।
भोसड़ी वाली। अरे यार यहाँ हेर्न सक्नुहुन्छ जुत्ता जुत्ता के अरे त्यसको प्राइस चाहिँ त्यसको लगभग 7,000को प्राइस हो। त्यो जुत्ता चाहिँ धेरै सेफ बाबुको चप्पल लगाएको बाटो मतलब ही नहीं है। यसमा त केही देख्दैन, अब म तलमाथि तलमाथि भएर स्टेबलाइजै भएन कि, स्टेबल भएन। हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ, पर के गर्ने अब साथीहरू तिमीले देखाउनै मिल्दैन किनकि बाटो यस्तो छ, आडे पाडे आडे पाडे गाडे छ, खाल्टो छ, ए यस्तो खाल्टो छ। अरे इसका लेफ्ट देखो, इसका लेफ्ट देखो। अरे ये लड़के आप उनके साथ रेस लगा रही है। अरे ये तो सबके रेस लगा रही है। अरे आप तो भाभी लगा रहे ले तो।
कहाँ नि अहिले नुहाइँदै हामी नुहाइँदै गरेर आएपछि त भ्याउँदै भ्याइँदैन नि।
रातभरि के गर्ने? ल फाइनली अब हामी पुगिसक्यो पोखरा। अब चाहिँ सोल्टी सौगात सोल्टीले चाहिँ एकचोटि कल गरिदिनु पर्ला कि अब भन्नु पऱ्यो हामी पुगिसक्यो भनेर। अह फाइनली रिच the destination. अब पोखरा।
बाइक किन्ने सपना पनि पुरा भयो। अब त्यसपछि अब अर्को छुट्टीमा चाहिँ कार किन्नुहोस् टक्क लाएर मामाले। घुमाउनु राम्रोसँग टक्क लाएर भन्नु मलाई चलाउँदाखेरि नपल्ट्यो भनेर।
खुसी लागिरहेको छ मलाई
ल।
खुसी लाग्यो।
ल हो, त्यहाँ काटिदिनु। टक्क लाएर नरिवल फोड्नु अनि नरिवल फोड्नु। यहाँ गमलामा हालिदियो हुन्छ नि त अङ्कल, नत्र गमलामा। ल, विश्वकर्मा बाबाले मेरो रक्षा गरून् भन्दै फोड्नु। अब सोल्टीलाई थाहै छैन होला फेरि विश्वकर्मा बाबा नि। ल, ट्वाक्क जोडले मजाले फोड्नु फेरि।
धेरै नम्बर ट्वाक्क गर्नु।
अरे भाइ साहब उधर क्यों डाल रहे हो भाइ?
चक्कामा डाल्नु दुईटा।
अझै मजाले रस निकाले भए हुन्थ्यो यार। ल ल, भयो भयो भयो, निस्क्यो होला। अझ हो, अझै फोडेर छोड्नु न। ल,
कसले निकाल्ने बाहिर?
मामाले अब मामाको बाइक सुरुवात मामाले गरिदिउँ, त्यसपछि अहिले बिच बाटोबाट मैले लिएर जानु पर्ला। ल यो यहाँको लागि। ल अलि रोकिन् त। हुन्न त, तपाईँले चाबी हस्तान्तरण गरिदिनु अब।
अरे यो त सुरुमा हाल्नु पर्छ।
ल, यसलाई काटेर सुरुमा हान्नुपर्छ। ल ल मामा कस्तो फिल भइरहेछ?
एकदम धेरै धेरै एकदम खुसी लागिरहेछ मलाई होइन।
ल
धेरै चाहिँ।
राम्रोसँग चलाउनु होला। निम्बु अब तल राख्ने त होला नि होइन अङ्कल? ल मलाई लाज लाग्यो यार थाइट। ल गाइज हेर्न सक्नुहुन्छ गाइज।
हामी बाहिर पुगेको फेरि यार।
ओइ त्यो पिच किन लगाइसक्यो र किन?
अनि यता यता यतापट्टि यतापट्टि त बिग्रियो हुन्छ।
ल अँ क्या पहिला त्यो पिच्काउनु न यार सुस्तरी। ल रोकिन अब। ल अँ रोकिनु न। ल निकाल्नु। ल धेरै नबटार्नु है। बाइक स्टार्ट गर्ने बेला त्यो नबटार्नु, ओन्ली बटन पुस मात्रै। अँ तलको। ल हिँड्नु। ल फाइनली मामाको बाइक चाहिँ अब स्टार्ट भयो।
अगाडि हिँडेर।
सुस्तरी। ल ल मामाले नि फाइनली अब आफ्नो ड्रिम बाइक अब टक्क लाएर चलाउँदै हिँडिरहेछ। एकदम खुसी छ बुढो। हाँ त्यो नगर्नु न, त्यो त्यस्तै हुन्छ, लुलो हुन्छ होला अहिले कसम। ल अगाडि जानु न। के हो यार, पुरा डन्डीमै होला। अहिले हिँड्नु उतै गएर कुरा गरौँ ल।
अब हामी चाहिँ रुमतिर आइसक्यो। अब एकछिनमा कफी सफी खाएर अनि हल्का रेडी सेडी भएर अब व्यायाम हाम्रो भाइ, तिमीले कस्तो लागिरहेछ?
मजा लागिरहेछ यहाँ टक्क लगाएर बटार्दै जाने।
यहाँ दुईजना दुईवटा बाइक, दुइटै हाम्रै बाइक हो, दुईजनाको दुइटै बाइक हाम्रो दियो अर्को। वाह भाइ साहब, बहुत मजा आ गया, अरे बहुत मजा आ गया भाइ साहब। ल अब चाहिँ कफी सफी आउँछ अनि एकछिन जाऊँ ल, अब डाइरेक्ट पछि भेटौँ ल। Okay bye bye.